मधेसमा जुन परिदृश्य, जुन घटनाक्रममा चाहिँ सरकार गठन भयो, त्यो सरकार गठन भइसके पछाडि त्यसले ल्याएको तरङ्ग, त्यहाँ चाहिँ राजनीतिक दलहरूले गरेका तोडफोड र सँगसँगै अब अन्तत फेरि त्यहाँका प्रदेश प्रमुखलाई चाहिँ एक खालको पदमुक्त गरिदिएको अवस्था। अब यसलाई कसरी बुझ्ने, त्यहाँबाट सुरुवात गर्ने। तपाईँ चाहिँ एउटा अब अलिकता त्यहाँको पनि अब अझ विशिष्टकृत ढङ्गले त्यसलाई अध्ययन अझ नजिकबाट निहालिराख्नु भएको एउटा राजनीतिक कर्मी पनि भएको हिसाबले तपाईँले यो घटनालाई कसरी हेर्नु भएको छ, त्यहाँबाट सुरुवात गरेँ।
हजुर। अब यो घटना अब जुन रूपमा घट्यो, जसरी घटनाक्रमले अगाडि बढ्यो, त्यसमा केन्द्रीय राजनीतिको प्रभाव त खुला रूपमा देखिएकै हो। किनभने एउटै पार्टीका प्रदेश पार्टीबाट सिफारिस भएका व्यक्ति प्रदेश प्रमुख, एउटै व्यक्तिका मान्छे सभामुख, एउटै पार्टीका त्यही पार्टीकालाई चिफ मन्त्री राति राति चोरी चोरी यसरी तपाईँको संसारमै नभएका घटना चोरेर शपथ खुवाउने काम मैले पहिलोचोटि राजनीतिमा सुन्दैछु। यसरी चोरिएर शपथ ग्रहण गराउने, चोरिएर नियुक्ति दिने भन्ने काम त अब यस्तो पनि घृणित काम राजनीतिमा हुन्छ र यस्तो घृणित काम गर्ने व्यक्ति पनि राजनीतिमा हुन्छ भने मैले सायद देखेकै थिएन। राजनीतिमा विरोध हुन्छ, प्रतिरोध हुन्छ, धेरै कुरा हुन्छ, प्रतिस्पर्धा हुन्छ, धेरै कुराहरू हुन्छ, तर यसरी चोरिएर शपथ खुवाउने र खाने व्यक्ति पनि राजनीतिमा हुन्छ भने मैले पहिलोचोटि देख्दैछु।
प्रतिस्पर्धा हुन्छ होइन?
त्यसैले योभन्दा निकृष्ट काम राजनीतिमा हुनै सक्दैन, योभन्दा तल्लो स्तरको घटिया काम हुनै सक्दैन। र त्यही घटिया काम गरे बापत उसलाई सजाय स्वरूप पदमुक्त सरकारले गरेको छ।
यद्यपि सरकार त अब फेरि त्यो उहाँले नियुक्त गरेको मुख्यमन्त्री र अहिले बनेको सरकारको चाहिँ विषयमा त अब अहिले अदालतमा प्रवेश भएको छ, यो विषय प्रवेश हुँदैछ होइन?
राइट। अब ऊ सरकारसँग भएको अधिकार अनुसार उसले सभा प्रदेश प्रमुखलाई हटाइयो। अब अर्को काम उसले त शपथ ग्रहण जे गरे पनि प्रदेश प्रमुखको हैसियतले गराएको छ। अब उसको जुन कानुनी प्रक्रिया छ, संवैधानिक प्रक्रिया छ, त्यो अनुसार अगाडि बढ्ने कुरा हो। तर चाहिँ अब त्यसको जुन हिजो रिएक्सन थियो त्यो त अब जुन घटनाक्रम गरेको उनीहरूले, प्रदेश प्रमुखले र त्यहाँका नेकपा एमाले, त्यसको विरुद्धको रिएक्सन त हुने नै थियो नि। त्यो रिएक्सनमा भएका घटनाक्रमहरू हो। त्यसलाई धेरै चढाइ बढाइ गरेर भन्नुभन्दा त्यो रिएक्सनपूर्ण घटनाहरू हो।